म पनि एक दुईचोटि विदेश गएको मान्छे हो। विदेश गएर मात्रै केही हुँदैन, तरकारीबाट केही गर्न सकिन्छ भन्ने उद्देश्य राखेर अलिकति व्यावसायिक रूपमा अलिकति नयाँ प्रविधिले मैले काम थालेको छु र यसबाट कहीँ जानुपर्ने अवस्था छैन र सम्पूर्ण रूपमा तरकारी खेतीबाट, कृषिबाट चाहिँ नि जीविकोपार्जन गर्न सकिन्छ। जीविकोपार्जन मात्र होइन, अलिकति लाभ होइन, आम्दानी पनि प्रशस्त कमाउन सकिन्छ भन्ने कुरा म ढुक्क छु।
उनी हुन् पाल्पा जिल्ला मदन पोखराका व्यावसायिक तरकारी खेतीमा संलग्न किसान पदमराज पौड्याल। रोजगारीका लागि धेरै पटक विदेशिएका उनले अब घरमै बसेर व्यावसायिक रूपमा तरकारी खेती गर्ने निर्णय गरेका छन्।
र यो टमाटर सिर्जना जातको टमाटर हो र यसको उत्पादन लगभग 50% उत्पादन लिइसकेको अवस्था छ। यो टेक्नोलोजी देख्नु भएको छ, यो चाहिँ नि हाम्रो यहाँ थाक्रा राखेर, एक एकवटा थाक्रा राखेर हामी खेती गर्ने चलनलाई अलिकति विस्थापित गर्दै अब कस्टलाई अलिकति मिनिमाइज गर्नुपर्छ भन्ने कन्सेप्टले, कस्ट डाउन गर्ने उद्देश्यले चाहिँ यो तारको प्रयोग गरेर मैले यो टमाटर बाली लगाएको छु र म यो प्रविधिमा 100% सफल पनि भएको छु। 3 बाली पूर्ण रूपले हामीले चाहिँ आम्दानी लिन्छौँ। त्यसमा चाहिँ नि तपाईँको टमाटरको मात्रै कुरा गर्नुभयो भने यस वर्ष मैले चाहिँ लगभग 2 लाखको टमाटर बेचेँ। अब काउलीको कुरा गर्नुहुन्छ भने मैले 70,000 जतिको काउली बेचेको थिएँ। काँक्रोको कुरा गर्नुहुन्छ भने मैले 40-45 हजारको काँक्रो बेचेको छु। समग्रमा जोड्दाखेरि त 4-5 लाख रुपियाँ देखिन्छ, तर खर्च कटाउँदाखेरि होइन 1.5 देखि 2 लाख रुपियाँ होइन आम्दानी मैले गर्न अहिले सफल भएको छु। यो आम्दानी चाहिँ अझै व्यवस्थापन गर्न सकियो भने होइन वार्षिक चाहिँ नि 3 लाख रुपियाँसम्म बचाउन सकिने अवस्था चाहिँ छ।
हाम्रो यहाँबाट विदेश जानेहरूको चाहिँ निकै कम छ, किनभने दुई चार पैसा यहीँ कमाइन्छ भनेर पनि अब कोही कोही विदेश गएर आएर छोडेकाले पनि चाहिँ यहाँ तरकारी खेती चाहिँ गरिरहनु भएको छ।
हुन त यहाँका किसानहरूले तरकारी खेतीको लागि मदन पोखरालाई नमुना गाउँका रूपमा धेरै पहिले नै चिनाइसकेका छन्।
यहाँ मौसम अनुसारका तरकारीहरू उत्पादन, जस्तो अहिलेको यो बर्खायाममा टमाटर, खुर्सानी, सेबी, भान्टा लगायत छन् भने यसपछि लगत्तै तुरुन्तै हिउँद यो दसैँ तिहारको बेलामा काउली, बन्दा, मुला बजारको माग अनुसार यो यहाँका कृषकहरूले उत्पादन गर्ने गर्नुहुन्छ।
यो गाउँमा आजभन्दा धेरै समय अगाडि नै व्यावसायिक तरकारी खेतीको विकास भएका कारण मदन पोखरालाई व्यावसायिक रूपमा तरकारी खेती गर्ने पहिलो गाउँको रूपमा पनि चिनिन्छ। भौगोलिक रूपमा मदन पोखराको हावापानीले किसानहरूलाई तरकारी उत्पादनका लागि निकै साथ दिएको र बजारसँग पनि धेरै निकट रहेको छ।
हाम्रो व्यावसायिक रूपमा हाम्रो यहाँका कृषकहरू धेरै लाभान्वित हुनुहुन्छ, किनभने हाम्रो उत्पादनलाई व्यावसायिक रूपमा किसानहरू आफै मार्केट जान नपर्ने भएको हुँदाखेरि संस्थाले जिम्मा लिएको हुँदाखेरि यहाँ उत्पादन अत्यधिक बढेको छ र उत्पादन अरू वृद्धि हुने सम्भावना छ। किन भन्दा किसानलाई आफै बजार गएर बजार कहाँ छ के छ भनेर खोज्नै पर्ने स्थिति छैन। यो संस्थाले यसको जिम्मा लिएको छ, कहाँ पठाउनुपर्छ, कुन बजारमा लाँदा मूल्य राम्रो पर्छ, कुन बजारमा कति माग छ भन्ने कुरा संस्थाले हेरेको हुँदाखेरि यहाँ उत्पादनमा चाहिँ राम्रो सम्भावना छ।
मदन पोखराका किसानहरू मौसम अनुसार विभिन्न किसिमका तरकारीहरू उत्पादन गर्छन्।
हाम्रो उत्पादन गर्छौँ, सबैजनालाई हामीले लिएर गएर कलेक्सन सेन्टरमा हामीले जम्मा गर्छौँ। कलेक्सन सेन्टरबाट हाम्रो बजार प्रतिनिधि, बजार मार्केटिङ हेर्ने एउटा टिम छ। हामी आफै बजार जाने, हामीले उत्पादन गर्ने, हामी आफै गर्नु पर्दैन, हामीले जम्मा गर्छौँ। हामीले उत्पादन गरेको चाहिँ कलेक्सन सेन्टरमा लिएर गएर जम्मा गर्छौँ, कलेक्सन सेन्टर मार्फत हाम्रो बजारमा जान्छ। त्यस हुनाले हामीले यहाँ जति सक्दो धेरै उत्पादन गर्न सक्यो भने हामीलाई चाहिँ बजारको दुःख छैन।
यी किसानहरूले उत्पादन गरेको तरकारी गाउँमै रहेको मदन पोखरा बहुद्देश्य कृषि बजार सहकारी संस्थामा सङ्कलन गरी बजारसम्म पुर्याइन्छ।
यो सिजन अनुसार जस्तो टमाटरको सिजनमा दिनमा दैनिक 12 टनसम्म हुन्थ्यो भने गोबीको काउलीको सिजनमा चाहिँ अलिकति कम, दिनको 5 टन, 4 टन, 6 टनसम्म, बढीमा 6 टनसम्म उत्पादन भएको गोबीभन्दा हो।
हामीसँग अहिले बजार भनेको नजिकैको तानसेन बजार छ पाल्पाकै, अर्को बुटोलको मेन बजार छ। हाम्रो मेन धेरै चिज चाहिँ धेरै भोल्युममा चाहिँ बुटोल जान्छ र थोरै तानसेन जान्छ भने त्यस अलावा स्याङ्जाको वालिङ, गलेङ र मिर्मीसम्म चाहिँ हाम्रो तरकारीहरू पुगेको छ र इन्डाइरेक्ट रूपमा चाहिँ बुटोल हुँदै काठमाडौँ पुगेको पनि हामी रेकर्ड चाहिँ फेला पारेका छौँ।
यसरी व्यावसायिक रूपमा तरकारी उत्पादनमा अगाडि बढेका यी किसानहरूले भने सिँचाइ सुविधा, उचित बिउ, मल, विषादी तथा बेमौसमी खेतीको बारेमा पर्याप्त मात्रामा ज्ञानको अभाव जस्ता समस्याले गर्दा सोचे जस्तो उपलब्धि भने हासिल गर्न सकेका थिएनन्। त्यसैले मदन पोखराका किसानहरूका यस्ता विविध समस्याहरूको समाधान गर्न र व्यावसायिक रूपमा सक्रिय रहेका किसानहरूलाई अझै व्यावसायिक बनाउन नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले सहयोग गर्ने काम गरेको छ। आयोजनाले किसानहरूको सहयोगका लागि गाउँमै रहेको मदन पोखरा बहुद्देश्य कृषि बजार सहकारी संस्थालाई सिँचाइ सुविधा, औजार उपकरण, बिउ बिजन लगायतका सुविधाहरू उपलब्ध गराउन 27,41,000 रुपैयाँ भन्दा बढी पूरक अनुदान सहयोग गरेको छ। सोही रकममा सहकारीले 31,38,000 भन्दा बढी रकम थप गरेर कुल 58,79,000 भन्दा माथिको स्वच्छ ताजा तरकारी उत्पादन तथा बजारीकरण गर्ने 2 वर्षीय उपायोजना सञ्चालन गरेको छ। उपायोजनालाई सरकारवाला सबैमाझ परिचित गराउने उद्देश्यले सार्वजनिक सुनवाईका कार्यक्रमहरू आयोजना गरी सहकारीले आफ्ना गतिविधिहरू सञ्चालन गरेको छ। यस्तै उपायोजनालाई पारदर्शी राख्न सम्पूर्ण विवरण सहितको होर्डिङ बोर्ड उपायोजना स्थलमा राखिएको छ। उपायोजनाले गाउँका 197 जना किसानहरूलाई समेटेर आफ्ना क्रियाकलापहरू अगाडि बढाएको छ। उपायोजनाको सुरुवातमा किसानहरूलाई कृषि उत्पादन तथा बजारीकरणको बारेमा पोख्त बनाउन विभिन्न तालिमहरू सहकारीले प्रदान गरेको छ। सहकारी मार्फत तालिम प्राप्त गरे पश्चात किसानहरूले व्यवस्थित तरिकाले व्यावसायिक तरकारी खेती गरी उत्पादनलाई वृद्धि गरिरहेका छन्।
अहिले हाम्रो यसमा चाहिँ काउलीको कार्यक्रम व्यापक रूपमा भएको छ, जो कि पहिला कृषकहरूले 2-3 रोपनी 4 रोपनीमा गर्थे भने अहिले त्यसको डबलमा उनीहरूले चाहिँ तरकारी खेतीमा काउलीमा अहिले गइरहेका छन्।
यस्तै सहकारीले आयोजनाकै सहयोगमा गोलभिडा, काउली, सिमी, बोडी, मुला, करेला, काँक्रो आदि बढी आम्दानी गर्न सकिने तरकारीको बिउ बिजन किसानहरूलाई वितरण गरेको छ। सहकारी मार्फत यसरी गुणस्तरीय बिउ बिजन प्राप्त हुँदा किसानहरूले पहिलेको तुलनामा बढी क्षेत्रफलमा तरकारी खेतीलाई विस्तार गरेका छन्।
बिउ राम्रो पाइएको छ, राम्रो अनुदानमा पाइएको हुँदा म पुरै लगाएको छु उहाँबाट यहाँसम्म, यतातिर उहाँसम्म हो। अहिले अलिकति गाउँ छरिदिएको छु। काउली राम्रो छ, ठुल्ठुलो फलेको छ। बिहार यो टमाटरको अहिले एकदम सस्तो बिउ पाइयो, सस्तो बिउ पाएर यो टमाटरको राखेको हो।
बिउहरूबाट धेरै राहत भएको छ। जुन किसानले चाहिँ थोरै रोप्थ्यो, जसले बिउ समयमा उपलब्ध गराउन सक्थेन, आर्थिक अवस्था कमजोर थियो, उसले पनि पहिला एक रोपनी गर्थ्यो भने अहिले 2-3 रोपनीमा कार्यक्रम विस्तार गर्दै गएको छ।
अब हामीले यो प्याक प्रोजेक्ट परिसकेपछि हामीले बिउ चाहिँ अनुदानमा पाइएर अनि थोरै थोरै रोपिन्थ्यो पहिला, अहिले धेरै धेरै रोपिया छ। अब टमाटर पनि त्यही किसिमबाट रोपिन्छ, काउली अहिले धेरै रोपिया छ, अझै तलतिर रोप्नै छ, यसबाट अब धेरै रोपिन्छ। अब त्यसपछि काँक्रा रोपिन्छ।
बिउमा 75% 25% छुट हुँदा भइसकेपछि किसानहरूलाई धेरै राहत मिलेको छ र यसमा र उत्पादनमा पनि वृद्धि भइसकेको छ। हामीले जो सोचेका थियौँ, जो हाम्रो जो सोचाइ थियो त्योभन्दा अत्यधिक उत्पादनमा वृद्धि भएको छ।
मदन पोखराका किसानहरूले धेरै पहिलेदेखि नै व्यावसायिक तरकारी खेतीको सुरुवात गरे पनि उनीहरूलाई सिँचाइको समस्या भने रहँदै आएको थियो। त्यसैले आयोजनाले किसानहरूको सिँचाइको समस्यालाई समाधान गर्न सहकारीलाई सहयोग गरेका कारण अहिले गाउँमा सिँचाइका लागि सिमेन्टका पोखरीहरू निर्माण भएका छन्।
कार्यक्रम अन्तर्गत बनेको पोखरी हो र यसले के छ भन्दाखेरि हाम्रो तल्लो बेल्टमा भूमिगत पानी आउने, यो माथिल्लो भेगमा चाहिँ नि पानीको साह्रै समस्या, 3 महिना साह्रै समस्या हुने, त्यसले गर्दाखेरि तलबाट तल जुन भूमिगत पानीलाई यहाँ ल्याएर यहाँ सङ्कलन गर्ने अनि यहाँ यो 3 महिना हाम्रो चाहिँ नि चैत, वैशाख, जेठ 3 महिना पानीको समस्या हुन्छ। त्यो चाहिँ नि त्यो समस्या परिपूर्ति गर्नको लागि साह्रै मद्दत भएको छ।
यसबाट मदन पोखराका किसानहरू मुहानबाट आएको पानीलाई आफ्ना बारीसम्म पुर्याउन र वर्षातको पानी सङ्कलन गरी तरकारी बारीमा सजिलै सिँचाइ गर्न सक्ने अवस्थामा पुगेका छन्। यो बाहेक सिँचाइको थप सुविधा किसानहरूलाई पुर्याउन पानी तान्ने कलको व्यवस्था पनि सहकारीले गरेको छ।
विगत 3 वर्षदेखि व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट अन्तर्गत हामी बिउ अनुदान, जैविक विषादीमा अनुदान र सिँचाइमा पनि चापाकल निकाल्नेमा पूरक अनुदान प्राप्त गरेको हुनाले यो हाम्रो व्यवसायलाई यसले ठुलो सहयोग पुर्याएको छ। मैले अहिले अब यो टमाटर यहाँ देखिरहनु भएको छ, यो सिर्जना जातको टमाटर हो। यो यही पूरक आयोजना अन्तर्गत अनुदान प्राप्त बिउ, त्यसपछि यो अगाडिपट्टि काँक्रा छ, यो पनि बिउ अनुदान प्राप्त भएको थियो भने अब यो जैविक विषादी अथवा यो लिउरोहरू पनि पूरक अनुदानमा आयोजना अन्तर्गत प्राप्त भएको हो। हामी यो क्षेत्रमा व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसानहरूलाई यसले निकै राहत पुर्याएको हामी महसुस गरेका छौँ।
यो हाम्रो व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदानमा लगाइएको काउली हो। अनि यहाँ चाहिँ हाम्रो स्प्रिङ्कलहरू नाचिराखेको छ। यो मोटर हाम्रो यो पूरक अनुदानमा परेको, यसबाट चापाकलबाट हाम्रो यहाँ चाहिँ सिँचाइ भइरहेको छ। अहिले यो काउली तयारी अवस्थामा छ। यसमा चाहिँ हाम्रो कृषकहरूलाई चाहिँ बिउ अनुदानमा चाहिँ हामीले उपलब्ध गराइएको थियो।
यस्तै सहकारीले स्वस्थ तरकारी उत्पादन गर्न र उत्पादन भएको तरकारीलाई सुरक्षित तरिकाले बजारसम्म पुर्याउन आवश्यक पर्ने औजार उपकरणहरू आयोजनाको सहयोगमा खरिद गरी किसानहरूलाई वितरण गरेको छ।
सामग्री वितरण कार्यक्रममा तपाईँको स्प्रेयर, सोल्डर स्प्रेयरदेखि लिएर फुट स्प्रेयरहरू हाम्रो अनुदानमा कार्यक्रम थियो। हाम्रो यो बाहिरी किसानहरूलाई भने हाम्रो सहकारीको लागि हाम्रो त्यहाँभित्र तपाईँको इन्भर्टरदेखि लिएर इन्भर्टर क्रेटहरू, प्याकिङ सामग्री, बोराहरूको लागि हामीलाई अति ठुलो फाइदा भएको छ यो कार्यक्रमबाट।
अहिले मदन पोखराका किसानहरू आयोजनाको सहयोगमा सहकारी मार्फत टनेल निर्माण गरी बेमौसमी गोलभेडा उत्पादन गर्न पनि त्यत्तिकै सक्रिय छन्। यस्तै सहकारीले किसानहरूको क्षमता विकास गर्न अगुवा किसानहरूलाई विभिन्न स्थानहरूको अवलोकन भ्रमण गराउने काम पनि गरेको छ। यस्तै आफूले उत्पादन गरेको वस्तुलाई विभिन्न राष्ट्रिय तथा स्थानीय मेला प्रदर्शनीहरूमा राखेर उत्पादनको बारेमा उचित जानकारी दिई बजार विस्तार गर्ने काम पनि सहकारीले उपआयोजना अवधिभित्रमा पूरा गरेको छ। सहकारीले उपआयोजनाको 2 वर्षीय अवधिमा यस्ता विभिन्न खालका क्रियाकलापहरू सञ्चालन गर्दा पहिले वार्षिक 40,000 क्विन्टल भन्दा बढी तरकारी उत्पादन गर्ने किसानहरूले अहिले वार्षिक 51,000 क्विन्टल भन्दा बढी स्वच्छ तरकारी उत्पादन गरेका छन् र यसबाट आफ्नो आयमा पनि 27% भन्दा बढीले वृद्धि गरेका छन्।
प्याक्ट कार्यक्रम, त्यस सन्दर्भमा प्याक्ट कार्यक्रम यस मदन पोखराले सहकारी संस्था लिमिटेडको माध्यमबाट प्राप्त गर्न सफल भयो, प्रपोजल स्वीकृत भयो। तत्पश्चात यसले चाहिँ किसानहरूमा व्यावसायिक उत्पादन तर्फ यसले असाध्यै राम्रो चाहिँ जोड दिएको मेरो आफ्नो अनुभवमा मैले त्यो प्राप्त गरेको छु। त्यस्तै विषादी रहित उत्पादन, खास गरिकन भन्नुपर्दा अब यो आइपिएम उत्पादनमा यसले विशेष जोड दिएको छ र किसानहरूलाई कोसँग हाम्रो भेटघाट, किसानहरूसँगको हाम्रो अन्तर्क्रियामा उहाँहरूसँग बुझ्दा पनि के देखिएको छ भने किसानहरू स्वाभाविक रूपले प्याक्ट कार्यक्रमप्रति असाध्यै आकर्षित र यो प्याक्ट कार्यक्रम चाहिँ राम्रो हो, किसानको हितको निमित्त छ भन्ने खालको चाहिँ कुराहरू प्राप्त गरेको हुनाले र अलिकता चाहिँ प्याक्टले चाहिँ किसानहरूमा व्यावसायिकरण र खास गरिकन यो भ्यालु एडेड क्रियाकलापहरूमा यसले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएको चाहिँ मैले आफ्नो अनुभव गरेको छु।
यसरी सफल रूपमा आफ्ना क्रियाकलापहरू सञ्चालन गरेको स्वच्छ तरकारी उत्पादन तथा बिक्री वितरणको 2 वर्षीय उपआयोजना सम्पन्न भएको छ। उपआयोजनाको समाप्तिपछि पनि सहकारीले यस्तै विभिन्न संस्थाहरूसँग सहकार्य गरी कृषकहरूका लागि कृषि उपज वृद्धि गर्ने तथा बजारीकरणको सुविधाका लागि विभिन्न अभ्यासहरूलाई निरन्तरता दिने योजना बनाएको छ।